बन्द गर्ने हो।
गजब गरे गजब।
कमायो भने
4 बजेको समयमा पसल खुल्ला राखेको हुनाले नेपाल प्रहरीले बन्द गराउँदै हिँडेको अवस्था छ। यति बेला 4:20 भइसकेको छ। अर्घाखाँचीमा अत्यावश्यक सामग्रीसहित आवश्यकताका आधारमा बजारलाई 4 बजेसम्म खुल्न दिइने भनिएको भए तापनि पछिल्ला दिनहरूमा व्यवसायीहरूले केही ढिलासुस्ती गरेको देखेपछि आज नेपाल प्रहरीले अलिकति कडाइ गरे जस्तो देखिएको छ। बन्द गराउँदै, सचेत गराउँदै, सिटी बजाउँदै प्रहरीहरू हिँडिरहेका छन्।
ए बन्द गर, 4 बज्यो। 1 बजीसम्म चाहिँ ठिक थियो, 1 बजीसम्म 4 बजीसम्म दोकान खोल्न दिएर झनै मात्तिन्छ नि यार।
मात्रै के हुन्छ?
भोलिबाट 1 बजेसम्म, अब 4 बजीसम्म खोल्न मातो के त हुन्छ र 4 बजेसम्म खोल्न दिएर
मात्तो के हो त? मात्तो के हो नि त? कति बेलासम्म खोल्दा ठिक हुन्छ? 3 बजी।
1 बजेसम्म आधै प्रचार गर्ने।
त्यहाँदेखि जनताहरू यसो भन्नु हेर्नु आधा बजी
ओइ।
त्यही न यता र
पुग्दैन क्या धेरै, यतिकै अर्का पनि झार्नु। पुलिस देखेपछि बल्ल चाहिँ कपडाहरू भित्र हाल्दैछन् व्यापारीहरू। अलिकति चाहिँ लापरवाही पनि गरेका छन्। निषेधाज्ञालाई अटेरी गरे जस्तो चाहिँ महसुस प्रशासनले गरेको देख्न सकिन्छ, होइन र?
4 बजेपछि कोरोना हुन्छ।
4 बजे बन्द गर्नुपर्ने निषेधाज्ञाको नियमअनुसार अर्घाखाँची जिल्लामा जारी गरिएको।
व्यापारीहरूले ढिला गरिरहेका छन्, व्यापारीहरूले पनि पसल खोलेर बसिरहेका छन्।
व्यापारीहरू पसल खोलेर बसिरहेका छन्। यी पनि
यो गुल्टे खोलाको अवस्था यस्तो छ भने अब चुत्राबेसी
अब हामी चुत्राबेसी बजार प्रस्थान गर्दैछौँ।
गर्दैछ। भए पनि
यो पुरानो बस पार्क हाइस काउन्टर आसपासको क्षेत्र हो। तपाईँहरूलाई यो क्षेत्र अवगतै छ, हाम्रा दर्शकहरूलाई जानकारी पनि छ। यतातिरको अवस्था भन्दा केही फरक छ। खास गरी गुल्टे खोला क्षेत्रमै अलिकति तनाव देखिएको थियो, होइन बसन्तजी? तपाईँ केही भन्नुहुन्छ?
कतै गरेको जस्तो लागेको थियो।
त्यहाँ पनि सुरक्षा व्यवस्था त कडा गरिएको छ। सुरक्षाकर्मीहरूले निषेधाज्ञाको चाहिँ पालना गराउनको लागि यसरी सकिरहनु भएको छ। यसरी हाम्रा आदरणीय साउजीले चाहिँ पसलहरू चाहिँ साउजीहरूले बन्द गर्ने क्रममा हुनुहुन्छ यहाँका साउजीहरू, होइन भनेर हामी भन्न चाहन्छौँ। त्यही हो।